नमस्कार।
नमस्ते।
संविधान दिवस मनाइँदैछ, यस अवसरमा के भन्न चाहनुहुन्छ?
संविधान दिवस मनाइँदैछ। संविधान दिवसको अवसरमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु र नेपाली जनताले झन्डै झन्डै 7 दशक लामो सङ्घर्ष गरेर बनाएको संविधान हो यो। र यो संविधानले नेपालको विविधतालाई सम्बोधन गर्ने सङ्कल्प गरेको छ र ती विविधतामा पनि विभेद, बहिष्करण, शोषण, उत्पीडनमा परेका जनताहरूलाई त्यसले राहत, परिपूरण, क्षतिपूर्ति दिने जुन सङ्कल्प गरेको छ, त्यस हिसाबले भन्दाखेरि यो संविधान नेपालको इतिहासमा उत्कृष्ट संविधान हो। र यो संविधानले भनेअनुसार हामीले यी संविधानका व्यवस्थाहरूलाई लागू गर्न सक्यौँ भने अवश्य पनि नेपाली जनताहरूमा भएको जुन विभेद, असमानता छ, यो असमानतालाई हामी अन्त गर्न सक्छौँ र एउटा समतामूलक, समुन्नत, सभ्य, समृद्ध समाजको निर्माण गर्न सक्छौँ। त्यसैले यो संविधान लाई अनेकौँ कोणबाट हेर्ने, यसका विषयमा विचार विमर्श गर्ने, छलफल गर्ने कुरा भइ नै रहन्छ र यसलाई हामीले सकारात्मक रूपमा हेर्दाखेरि यो संविधानमा भएका सबै राम्रा व्यवस्थाहरूलाई लागू गर्नको लागि सरकार लाग्नुपर्छ र सबै सरकारी संयन्त्रहरूले जुन देशको विविधता, आर्थिक, सांस्कृतिक, सामाजिक, राजनीतिक जुन असमानता छ, यो असमानतालाई मेट्नका लागि हामीले सङ्कल्प गर्नुपर्छ र सबै सरकारी निकायहरूले यसलाई अक्षरशः पालना गर्नका लागि सङ्कल्प गर्नुपर्छ। यस संविधान दिवसको अवसरमा म यो अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, ताकि हामीले यसलाई लागू गर्नका लागि नयाँ प्रतिबद्धता जाहेर गरौँ र यो प्रतिबद्धताले नेपाली जनताहरूमा आत्मविश्वास, सद्भाव र सहअस्तित्व र यो सहअस्तित्व, सद्भाव, भातृत्वको कारणले गर्दाखेरि देशलाई समुन्नत बनाउनका लागि यसले भूमिका खेल्छ र अहिलेसम्म भएका गल्ती कमजोरीहरूलाई सच्याउने यसले सङ्कल्प गरेको छ, प्रतिबद्धता व्यक्त गरेको छ। समाजमा भएका सबै खालका असमानताहरू, सबै खालका कुरीति, कुसंस्कारहरू, अन्धविश्वासहरूलाई यसले मेट्ने सङ्कल्प गरेको छ। त्यस हिसाबले पनि यो संविधान नेपालको इतिहासमा धेरै राम्रो संविधान छ र यसलाई हुबहु लागू गर्ने, यसलाई, यसको भावना, यसको मर्मलाई हामीले लागू गर्ने सङ्कल्प गर्ने दिनका रूपमा पनि यो संविधान दिवसलाई हामीले लिनुपर्छ भन्ने हामीलाई लाग्छ।
संविधान उत्कृष्ट छ, राम्रो छ भनिरहँदाखेरि संविधान जारी भएको 9 वर्ष बित्यो। यो 9 वर्षको समीक्षा कसरी गर्नुहुन्छ एउटा दलित समुदायको पक्षबाट, या दलित समुदायको आँखाबाट हेर्दा यस 9 वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ?
संविधान निर्माण भएको 9 वर्ष भइसक्यो र यो 9 वर्षलाई हेर्दाखेरि देशका राजनीतिक दलहरूको बिचमा आपसमा सहकार्य, सहअस्तित्व र देशलाई अगाडि बढाउनका लागि पछाडि पारिएका जनताहरूलाई विकासको मूल प्रवाहमा ल्याउनका लागि आपसी सहकार्य, समझदारी नबनेको जस्तो देखिन्छ। त्यसकारणले यो संविधानको व्यवस्थाहरूलाई लागू गर्नमा कठिनाई उत्पन्न भइराखेको छ। दलितहरूको सन्दर्भबाट, दलितहरूको दृष्टिकोणबाट हेर्दाखेरि नेपालको इतिहासमा यति प्रगतिशील संविधान यस पूर्व कहिले बनेको थिएन। दलितहरूका लागि धारा 24, धारा 40, धारा 255, 56, 57 जुन व्यवस्था गरिएको छ, यो स्वाभाविक रूपमा दलित समुदायको उन्नति, प्रगति, मूल प्रवाहीकरण यो संविधानले चाहन्छ। तथापि किन लागू भइराखेका छैनन् त भन्ने विषयमा पनि विमर्श हुन जरुरी छ आजको दिनमा। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि संविधान लागू नहुनुमा, संविधान कार्यान्वयन नहुनुमा एउटा देशको आर्थिक अवस्था अथवा देशको सामर्थ्यको कुरा छ, अर्को इच्छा शक्तिको कुरा छ। पहिलो सामर्थ्यको सवालमा भन्दाखेरि हामीभन्दा निकै आर्थिक रूपमा विपन्न देशहरू पनि छन्, तर ती देशहरूमा समता छ, ती देशहरूमा विभेद छैन, ती देशहरूमा थुप्रै खालका प्रगतिशील व्यवस्थाहरू गरेर पछाडि पारिएका जनताहरूलाई अगाडि बढाउने सङ्कल्प गरिएको छ। तर हाम्रो देशमा पछाडि पारिएकाहरूलाई अगाडि बढाउनका लागि किन सङ्कल्प गरिएन अथवा किन तदारुकता लिइएन भन्ने विषयमा आजको दिनमा विमर्श गर्न, छलफल गर्न जरुरी छ। र म के अनुरोध गर्न चाहन्छु देशका राजनीतिक दलहरूलाई भन्दाखेरि देशको संविधानले परिकल्पना गरे अनुसार हाम्रो पछाडि पारिएका दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारू यी समुदायहरूलाई अगाडि नबढाउँदाखेरि देशको प्रगति हुनेवाला नै छैन। त्यसकारणले यो कुरा बुझ्नु पर्यो कि राजनीतिक दलहरूले देशको सरकार सञ्चालन गर्ने, देशको बागडोर सम्हाल्नेहरूले यो आत्मसात गर्नु पर्यो कि पछाडि पारिएकाहरूलाई अगाडि नलगेर देश अगाडि बढ्न सक्दैन। देशको जिडिपीमा महिला र दलितमाथि गरिएको उत्पीडनको कारणले 10% नोक्सानी भइराखेको छ भन्ने विभिन्न अनुसन्धानहरूले भनेका छन्। त्यसकारणले त्यो क्षतिलाई जोगाउने काम त सरकार सञ्चालकहरूले आत्मसात गर्ने कुरा हो। त्यसैले संविधान लागू नहुनुमा पहिलो राजनीतिक इच्छा शक्तिको कमी भयो, दोस्रो साधन स्रोतको कमी भएको राज्यले देखाएको छ। साधन स्रोतलाई हामीले समाधान गर्न सक्छौँ भने इच्छा शक्तिलाई दलित समुदायले अथवा पछाडि पारिएका समुदायले सशक्त खालको ध्यानाकर्षण गराउन जरुरी छ। त्यो ध्यानाकर्षणको माध्यमले आफ्ना माग मुद्दा, आफ्ना एजेन्डाहरू, आफ्ना हक अधिकारका कुराहरूलाई हामीले लागू गराउन सक्छौँ, लागू गर्नका लागि सम्बद्ध पक्षलाई गम्भीर बनाउन सक्छौँ। त्यसैले आजको दिनमा लागू हुन नसकेका कुराहरूमा एउटा सोच बदल्न जरुरी छ। हामी राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले भनिराखेको कुरा के छ भन्दाखेरि सिंहदरबारको सोच बदलिनु जरुरी छ। सिंहदरबारको सोच बदलियो भने बल्ल बहिष्करणमा पारिएका, पछाडि पारिएका, विकासको मूल प्रवाहमा आउन नसकिराखेका जनताहरूलाई अगाडि बढाउन सकिन्छ। सिंहदरबारले के ठान्दो रहेछ भन्दाखेरि हामी मात्रै हो, अरू दुःख पाएका जनताहरू, गरिबी, भोकमरी, अभाव, अशिक्षा, पछौटेपनमा जनताहरू छ भन्ने नै त्यो सिंहदरबारले सोच्दो रहेनछ। त्यसैले पछाडि पारिएका मान्छेहरू पनि छन्, हामी सिंहदरबारका मात्रै मान्छे होइनौँ, अरू पनि जनताहरू छन् भन्ने सोच्नुपर्छ। अनि मात्रै देशका कुना कन्दराहरूलाई हेर्न सकिन्छ, देख्न सकिन्छ। त्यो देखियो भने असमानता, विभेद, बहिष्करणलाई उपचार गर्ने विधि पनि पत्ता लगाउन सकिन्छ। त्यसले सोच बदल्न सक्छ। त्यसैले मैले सिंहदरबारको सोच बदल्नुपर्छ भनेर भनेको हो र हामी आयोगको तर्फबाट यो निरन्तर रूपमा भनि नै राखेका छौँ। त्यसैले म यस संविधान दिवसको अवसरमा आह्वान गर्न चाहन्छु कि सिंहदरबारमा बस्ने सबै मान्छेहरूले सबै प्रकारको विविधताहरूलाई आत्मसात गर्नुपर्छ र विविधताहरूलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ। उनीहरू भाग्य, कर्म अथवा पूर्वजन्मको खेलको कारणले उनीहरू पछाडि परेका होइनन्, उनीहरूलाई राज्यले पछाडि पारेको हो। त्यसकारणले राज्यले पछाडि पारेको हुनाले राज्यले नै अगाडि ल्याउनका लागि पहल कदमी गर्नुपर्छ र त्यो काम सिंहदरबारले नै अगुवाई गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले यो संविधान दिवसको अवसरमा यो खालको धारणा, यो खालको सोच, यो खालको मूल्य मान्यता हामीले विकास गर्न जरुरी छ र यस दिवसले हामीलाई यो खालको सन्देश, यो खालको प्रेरणा दियोस् पनि भन्न चाहन्छु।
अब राजनीतिक रूपमा या नीतिगत रूपमा जुन उपलब्धिहरू हासिल गरे त्यसको कार्यान्वयनमा त अलिकति समस्या छ, तपाईँ आफै भनिसक्नुभयो, हामीले पनि त्यो देख्दै आइरहेको कुरा हो। सामाजिक हिसाबले चाहिँ यो बितेका 9 वर्षमा चाहिँ के प्रभाव पर्यो भन्ने ठान्नुहुन्छ?
सामाजिक हिसाबले यो बितेको 9 वर्षमा जनताहरूको निकै ठुलो सशक्तिकरण भएको मैले ठानेको छु। यद्यपि त्यो हामीले अपेक्षा गरे अनुसारको स्केलमा विकास नभएको होला, तथापि जनताहरू त्यो ढङ्गले सचेत भएका छन् कि सिंहदरबारको अधिकार 753वटा पालिकामा गएको छ, त्यहाँ सरकारको अभ्यास गरिराखेका छन् त्यहाँका जनप्रतिनिधिहरूले। त्यसैले त्यो जनप्रतिनिधिहरूलाई वास्तवमै जिम्मेवार बनाउने, अहिले अधिकार मात्रै उहाँहरूले पाउनुभएको छ, हामीले अधिकार पायौँ भनेर के अरे एउटा उन्मुक्तताको वातावरण सिर्जना भएको छ। उहाँहरूलाई जिम्मेवार बनाउनु पनि जरुरी छ। त्यहाँ पनि विभेद छ र त्यो विभेदको उपचार त्यहाँका जनताका जनप्रतिनिधिहरूले पनि गर्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यो भयो भने अवश्य पनि यो 9 वर्षको उपलब्धिलाई हामीले सही रूपमा ठम्ब्याउन सक्छौँ, सही रूपमा समीक्षा गर्न सक्छौँ। त्यसैले यो 9 वर्षमा केही पनि भएन, केही पनि उपलब्धि भएको छैन भन्ने रूपमा होइन कि उपलब्धि भएको छ। यसलाई संस्थागत रूपमा हेर्नको लागि यो सामाजिक विषय भएको हुनाले केही समय लाग्छ। एउटा एक दशक अथवा 2 दशक भयो भने मात्रै यसलाई एउटा वस्तुका रूपमा अथवा एउटा उपलब्धिका रूपमा हामीले हेर्न सक्ने, देख्न सक्ने खालको वातावरण सिर्जना हुन्छ। अहिले भर्खरै दोस्रो कार्यकालका स्थानीय सरकारका जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल व्यतीत गर्दै हुनुहुन्छ र प्रदेशमा पनि शासकीय अभ्यास गरिराखिएको छ। त्यसैले प्रदेश तहका जनप्रतिनिधिहरूलाई पनि जिम्मेवार बनाउने हिसाबले हामीले त्यो खालका बहस, छलफलहरू, अन्तर्क्रियाहरू गरि नै राख्नुपर्नेछ। त्यसैले यो 9 वर्षलाई हामीले कसरी हेर्ने त भन्दाखेरि यो 9 वर्षमा थुप्रै खालका नेपाली जनताका अधिकारका अभ्यासहरू भएका छन् र ती अधिकारका अभ्यासहरू वास्तविक जनताहरू, पछाडि परेका, पछाडि पारिएका जनताहरूको हातमा एउटा उपलब्धि जाने अथवा ती जनताहरूले राहत, संरक्षण, परिपूरण पाउने खालको अवस्था हामीले जब बनाउँछौँ त्यस बेला मात्रै यो संविधानको प्रतिफल देखिन्छ। त्यसैले 9 वर्षमा नै सबै बिग्रिहाल्यो अथवा केही पनि उपलब्धि भएन भन्ने रूपमा होइन कि सुरुवात भएको छ। यो सुरुवात भएको कुरालाई निरन्तर रूपमा बढोत्तरी गरेर लैजानुपर्छ। दलितहरूको दृष्टिबाट हेर्दाखेरि निकै कम मात्रै दलितहरूका अधिकारहरू अगाडि बढाइएको छ अथवा दलितहरूलाई दिने कामको प्रारम्भ भएको छ। उदाहरणको रूपमा भन्दाखेरि निजामती सेवामा दलितहरूलाई अगाडि बढाउने भनिएको छ, तर त्यो विभिन्न प्रदेशहरूले, विभिन्न स्थानीय तहहरूले त्यो समावेशी गर्नु नपरोस् भनेर उनीहरूले कार्यविधि नबनाउने, समयमा मापदण्ड नबनाउने, समयमा ऐन नबनाउने, समयमा निर्देशिका नबनाउने त्यस्तो खालको अभ्यास ती शासकीय अधिकार भएका निकायहरूले गरिराखेका छन्। त्यस हिसाबले भन्दाखेरि दलितहरूको एकदमै कम अधिकार प्रयोग भइराखेको स्थिति छ। तथापि आशा गर्ने ठाउँ किन छन् भन्दाखेरि केही पनि नहुनुभन्दा यो अधिकारको अभ्यासलाई प्रारम्भ गर्ने कुरा त अगाडि बढाइयो नि त। त्यसैले त्यो अगाडि बढाउने काम भएको हुनाले निरन्तर रूपमा दलितहरू आफै पनि सशक्त हुनु पर्यो, सशक्तिकरणका लागि सरकारलाई पनि दबाब दिनु पर्यो, सरकारलाई घचघच्याउनु पर्यो, अरू सरकारका जिम्मेवार निकायहरूलाई हाम्रा हक अधिकारहरू पुरा गर भनेर ध्यानाकर्षण गराउनु पर्यो। यस्ता विधि प्रक्रियाबाट हामी अगाडि बढ्न सक्छौँ र दलितहरूको माग, दलितहरूको अधिकार, दलितहरूको हकको कुरालाई हामी लागू गराउन सक्छौँ। यो भयो भने संविधानले सङ्कल्प गरेको कुरालाई लागू गराउन सकिन्छ। त्यसैले यो संविधान दिवस नेपालीहरूको आशा, विश्वास, हर्ष, उत्सवको एउटा दिनका रूपमा हामीले मनाउनुपर्छ। त्यसका लागि म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु।
अब संविधान दिवस मनाइरहँदा यो मनाउने एउटा हर्षोल्लासको समय पनि भयो, त्यससँगै समीक्षा गर्ने र प्रतिबद्धता गर्ने चरण पनि हो, नयाँ सुरुवात हुने।
अवश्य अवश्य पनि।
अब राज्यले यहाँबाट चाहिँ जुन हामीले यहाँ स्थिति प्रस्तुत गऱ्यौँ यस अगाडिको कुराकानीमा, अब राज्यले गर्नुपर्ने कमिटमेन्ट चाहिँ या प्रतिबद्धता चाहिँ के हो कि आगामी दिनमा के गर्नु पर्ला भनौँ न।
अब राज्यले गर्नुपर्ने प्रतिबद्धता के छ भन्दाखेरि यो करिब 9 वर्ष भनेको एक दशकमा हामी जाँदैछौँ। त्यसैले यो एक दशकमा हामीले के के गर्न सक्यौँ र के के गर्न बाँकी छ, गर्न सकेका कुरा थोरै छन् र गर्न पर्ने कुरा धेरै छन्। त्यसकारणले गर्नुपर्ने कामका विषयमा हामीले नीतिगत सुधार गर्नुपर्ने हो कि अरू प्रक्रियागत सुधार गर्नुपर्ने हो कि बजेट कार्यक्रम चाहिने हो कि, यी यस्ता कुराहरूलाई समीक्षा गरेर हामीले घनीभूत ढङ्गले छलफल गरेर हाम्रा प्रक्रियाहरू, हाम्रा अभ्यासहरूलाई सुधार गर्नुपर्ने जरुरी छ भने दलितहरूको सन्दर्भबाट फेरि पनि म जोड्न चाहन्छु, धारा 40 कार्यान्वयनको लागि सङ्घ सरकारले पनि, सङ्घीय संसदले पनि कानुनको तर्जुमा गरेको, कानुनको व्यवस्था गरेको अवस्था छैन। प्रदेश सरकारहरूले पनि त्यो कानुनी व्यवस्था गरेको अवस्था छैन र स्थानीय सरकारहरूले पनि त्यो गरेको अवस्था छैन। त्यसकारणले त्यो धारा 40 कार्यान्वयन नहुँदाखेरि दलितहरूको मूल प्रवाहीकरणको कुरा छुट्छ। अहिले राजनीतिक अधिकार मात्रै प्राप्त भयो, त्यो राजनीतिक अधिकारले दलितहरूको सशक्तिकरण, मूल प्रवाहीकरण हुन सक्दैन। त्यसकारणले त्यो धारा 40 को कुरालाई पुरा गर्न सकियो भने मात्रै दलितहरूको मूल प्रवाहीकरण हुन्छ, दलितहरू सशक्त बन्न सक्छन्। त्यसकारणले दलितहरूलाई मूल प्रवाहीकरण र सशक्तिकरण गर्ने धारा 40 को कुरालाई लागू गर्नको लागि सङ्घ व्यवस्थापिका सङ्घीय संसद, त्यसपछि प्रदेश सभा र स्थानीय सभाहरूले यसका लागि नीतिगत व्यवस्था गर्न जरुरी छ, कानुनी व्यवस्था गर्न जरुरी छ र बजेटको व्यवस्था गर्न जरुरी छ, कार्यक्रमको व्यवस्था गर्न जरुरी छ। त्यो भयो भने हामीले धारा 40लाई कार्यान्वयन गर्न सक्छौँ र दलितहरूको दृष्टिबाट यो संविधान पूर्णतः कार्यान्वयन भएको छ भनेर हामी अर्को एक दशकपछि भन्न सकौँला। त्यसका लागि निरन्तर रूपमा हामीले आयोगका तर्फबाट सबै निकायहरूलाई, सङ्घ सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई जिम्मेवार बनाउने, त्यसका लागि निरन्तर बहस पैरवी गर्ने, पहलकदमी गर्ने, उहाँहरूलाई तदारुकताका लागि ध्यानाकर्षण गराउने काम नै आयोगको काम हो। त्यो हामीले गरिराखेका छौँ।
यहाँबाट हामीले संविधान दिवसलाई हर्षोल्लासका साथ मनाऊ भन्दै गर्दाखेरि काठमाडौँको माइतीघरमा फेरि एउटा समूह छ, दलित समुदायको प्रतिनिधित्व गरेर संविधानले चाहिँ हक अधिकार के अरे नेपालको संविधानले दिएका अधिकारहरू चाहिँ कार्यान्वयन भएन भनेर एउटा समूह, एउटा पक्ष चाहिँ आन्दोलनमा छ। त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? जस्तो यहाँबाट चाहिँ मनाऊ भन्दै गर्दैछौँ हामी, उनीहरू उहाँ एउटा त्यो समूहले चाहिँ भोलि चाहिँ आन्दोलन गर्दैछ, हामीले अधिकार पाएनौँ, कार्यान्वयन भएन भनेर।
अब उहाँहरूको माग एजेन्डा के हो भन्ने कुरा आयोगलाई थाहा छैन। उहाँहरूले दलितलाई खै त भन्नुभएको छ, तर त्यसलाई लिपिबद्ध गर्नु जरुरी छ। सरकारले यो यो कुरामा ध्यान पुर्याएन भनेर भन्नु पर्यो। अमूर्त कुरा गरेर आन्दोलनले मात्रै समाधान हुँदैन, मूर्त कुरा गर्नुपर्छ, स्पष्ट एजेन्डा हुनुपर्छ र त्यो भयो भने अवश्य पनि सरकारलाई ध्यानाकर्षण गराउनका लागि हामीले आवश्यक वातावरण बनाउन सक्छौँ। र आयोगको तर्फबाट हामीले भन्ने कुरा के छ भन्दाखेरि आयोगले प्रत्येक वर्ष नेपाल सरकारलाई सिफारिस गरिराखेको छ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरणको लागि, शैक्षिक अधिकार प्राप्तिको लागि के के गर्नुपर्छ भनेर हामीले सरकारलाई भनि नै रहेछौँ। ती कुराहरूलाई लागू गर्नका लागि पनि वार्ता, संवाद, छलफलको माध्यमले गर्नुपर्छ भन्ने आयोगको धारणा छ र त्यसका लागि हामी सम्बद्ध साथीहरूलाई, सम्बद्ध अभियान कर्मीहरूलाई त्यसका लागि पनि अनुरोध गर्न चाहन्छौँ। र यो संविधान कार्यान्वयनका लागि कसैले पनि यो संविधान कार्यान्वयन हुनु हुँदैन, यसका लागि हामी यसको विपक्षमा छौँ भन्ने खालको वातावरण नभएको हुनाले यस्तो अवस्थामा संविधान कार्यान्वयनका लागि संवैधानिक आयोग पनि रहेको, सबै तहमा दलित समुदायका जनप्रतिनिधिहरू पनि रहेको र सरकार पनि प्रतिबद्ध भएको, दलितहरूको विपक्षमा निर्णय गर्न सक्ने अवस्थामा कोही पनि नभएको, यद्यपि दलितहरूको पक्षमा स्पष्टत यो यो गर्यौँ भन्ने परिस्थिति नभए पनि विरोधमा कोही पनि आउन नसक्ने परिस्थितिमा हामी सरकारलाई पनि आह्वान गर्न चाहन्छौँ र सडकमा अभियान चलाउने साथीहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि वार्ता, संवाद, छलफलको माध्यमले समस्याको हल गरिनुपर्छ र त्यसका विधि प्रक्रियाहरू अवलम्बन गरिनुपर्छ भन्ने आयोगको धारणा छ। र हामी संविधान दिवसको अवसरमा संविधान लागू गर्नका लागि सम्बद्ध सबै पक्षहरूलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ, आयोगको तर्फबाट अपिल गर्न चाहन्छौँ। यो हर्ष उल्लासका साथसाथै जिम्मेवार बन्ने, जिम्मेवारी निर्वाह गर्ने र त्यो जिम्मेवारी हामीले कति निर्वाह गर्यौँ भनेर समीक्षा गर्ने दिनका रूपमा पनि हामीले असोज 3 लिनुपर्छ भन्ने आयोगको धारणा छ।
हस्, धन्यवाद।
धन्यवाद।